आइतबार 46 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से सोमबार पनि 12.84 अङ्कले घटेको छ। सरकार ढल्ने हल्लासँगै शेयर बजारमा भारी मात्रामा गिरावट आएको छ। अमेरिकी सहायक विदेशी मन्त्री डोनाल्ड लु काठमाडौँमा छन्। उनले काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई समेत भेटे, तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने नभेट्ने भएका छन्। त्यही कुरालाई लिएर अहिले सामाजिक सञ्जालमा सरकार ढल्ने हल्लासँगै शेयर बजारमा पनि 2 दिन लगातार गिरावट आएको हो। यही हल्लाबीच नेप्से 0.47%ले घटेर 2676.15 बिन्दुमा पुगेको छ। सोमबार नेप्से घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। आज 5 अर्ब 62 करोड 99 लाख 45 हजार रुपैयाँ बराबरको 1 करोड 15 लाख 23 हजार 3 किता सेयर कारोबार भएको छ। 92वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 138वटा कम्पनीको सेयर मूल्य घटेको छ।